नमस्कार, जय घन्टी। अब घन्टीको सन्दर्भ के लाउँ? घन्टी राष्ट्रिय स्वतन्त्र पार्टी एउटा चाहिँ युवाहरूको चाहिँ समूह बनेर पढे लेखेका बुद्धिजीवी वर्गहरू आएर पार्टी खोलेको छोटो समयमा ठुलो सफलता हासिल गर्यो। त्यसमा पुराना राजनीतिक पार्टीमा युवा वर्ग जो थियो, पुराना राजनीतिमा पार्टीमा लागेर टाँसिएर बसेका उनीहरूलाई ठुलो जलन भयो। जब सरकारमा गइसकेपछि उनको विरुद्धमा विभिन्न चाहिँ संरचना खडा गरेर उनलाई भित्र राख्ने काम अहिलेसम्म पनि गरिराखेको छ। नयाँ पुस्ता आएर केही परिवर्तन हुन्छ कि भन्ने थियो, तर त्यसो हुन त्यो पनि सकेन। खैर त्यो आफ्नो ठाउँको छ, अदालतको विषय छ, केही गर्ला अदालतले, न्याय अवश्य आउला भन्ने हाम्रो चाहना हो, जनताको, आम जनताको पनि त्यही चाहना हो। तर अब देश लथालिङ्गै भयो, आइएनजीको कब्जामा देश गइसक्यो भन्ने कुरा प्रष्ट हुन्छ। र देशमा युवाहरू, देशका जनताहरू, राजनीतिक पार्टीका झोले बाहेक सर्वसाधारण जनताहरू एकदम निरही बने। किन भन्दाखेरि खालि चाहिने अरूको भर परेर बाँच्न पर्ने स्थिति देशमा सिर्जना भइसकेपछि देशमा खडेरी लाग्ने तर्खरै हुन्छ त्यो। त्यसपछि अर्को कुरो कस्तो हुन्छ सन्दर्भ भन्दाखेरि देश र जनताको परिस्थिति कुनै पनि सरकारले बुझ्न सक्दैन, सकेन अहिलेसम्मको सरकार। अहिले युवा पुस्ताको सरकार बन्दाखेरि पनि त्यो चाहिँ नि पृष्ठभूमिलाई समेट्न सकेन। अब यही हिसाबले देश चल्दै जाने हो, यही हिसाबले बन्दै जाने हो र यस्तै विचारधारा उठ्दै जाने हो भनी त नेपाल के विदेशी गुलाम नबनेर अरू के बन्ला त? युएनले त हेरिराखेको छ, राष्ट्रसङ्घले हेरिराखेको छ, इन्डिया चाइनाले हेरिराखेका छन्। यस्तो अवस्थामा अब राजनीतिक पार्टीहरू सुध्रिने चान्स छैन, सर्वदलीय सरकार बनाउने यता पनि चान्स छैन र बुद्धिजीवीको सरकार ल्याएर बनाउनेतिर पनि कसैको चान्स छैन, ध्यान छैन, खालि मिडियाबाजीका मात्रै गर्ने चान्स भयो। त्यस कारणले गर्दाखेरि नेपाल असफलको सङ्घारमा छ, असफल बन्ने सन्दर्भ धेरै उठेको छ। जय देश, जय घन्टी।